तर्साउने
ल्याउनु।
त्यसो नतर्काउनु, घर गएर तर्काउने, यहाँ तर्काउने।
हजुरको ब्याग प्रयोजन।
तसर्थ मैले यो चाहिँ बैठकमा पालना गर्नुपर्ने आचरणहरू यहाँ राख्ने अनुमति चाहन्छु।
गाउँसभाको 17औं अधिवेशन सञ्चालन हुन गइरहेको छ। म महाबु गाउँपालिकाको 17औं अधिवेशनमा महाबु गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यो सम्मानित सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। गाउँसभाका सदस्यज्यूहरू, गाउँसभाका सचिव लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकार बन्धु लगायत यहाँ उपस्थित यस गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। गाउँसभाका सदस्यज्यूहरू, गाउँसभाको सम्मानित सभामा आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम यस सम्मानित सभामा उपस्थित गाउँसभाका सदस्यज्यूहरू, गाउँसभाका सचिवज्यू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू, पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस गरिमामय सभामा हार्दिक स्वागत गर्दै उपस्थितिका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मानित गाउँसभाका सदस्यज्यूहरू, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था भए बमोजिम गाउँ कार्यपालिकाको तर्फबाट आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम महाबु गाउँपालिकाको यस सम्मानित सभाको 17औं अधिवेशनमा पेश गर्न पाउँदा गौरवको महसुस गरेको छु। यस गौरवपूर्ण अवसरमा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन कर्णाली प्रदेश स्थापना भएको जनआन्दोलन सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता घाइते पीडित नागरिकहरूलाई उच्च सम्मान गर्दै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जस्तो उत्तम शासन व्यवस्था सहितको अग्रगामी परिवर्तन ल्याउन भौतिक अभौतिक रूपमा योगदान गर्नुहुने सम्पूर्ण आम नागरिक, राजनीतिक दल, नागरिक समाज, संचार जगत, लेखक, विद्यार्थी, शिक्षक, कर्मचारी, कूटनीतिक, नियोग, गैर सरकारी सङ्घ संस्था र अन्तर्राष्ट्रिय समुदाय समेतलाई अवसरमा उहाँहरूको योगदानको उच्च कदर गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। सरकारको साझा सूचीभित्र रहेर स्थानीय सरकार ऐन 2074 को अधीनमा रही संविधानको मर्म र भावना अनुरूप नेपाली जनताको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न महाबु गाउँपालिकाले आफ्नो राजनीतिक, आर्थिक, न्यायिक र प्रशासनिक कार्यहरू प्रभावकारी तर्फले सञ्चालन गर्दै आइरहेकै छ। टेवा पुर्याउनु, स्थानीय रूपमा उपलब्ध स्रोत साधनको आधिकारिक परिचालन गर्दै रोजगारी सिर्जना गर्ने र आम नागरिकको जीवन रहेको छ। उक्त शासकीय जिम्मेवारीलाई गहन रूपमा बुझेको निर्वाचित जनप्रतिनिधिहरूको टिमले सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै संघीय सरकार प्रदेश सरकारको समन्वय र सहकार्यका साथै विकासका अन्य साझेदार संस्थाहरूको साझेदारी र परिचालन गर्दै जनहितलाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको र भइरहेको बेहोरा यस सम्मानित सभा मार्फत आम महाबुवासी नागरिकलाई अवगत गराउन चाहन्छु। यसमा आर्थिक, सामाजिक, सांस्कृतिक र संस्थागत सुशासन विकासको क्षेत्रमा जनताले महसुस गर्न सक्ने गरी विकासका प्रयासहरू नभएका होइनन्। स्थानीय सरकारले साङ्गठनिक सक्षमता हासिल गरी नसकेको, कानुनी तथा संस्थागत संयन्त्रको कमी, वित्तीय स्रोतको न्यून उपलब्धता, महत्वाकांक्षी सोच लगायतका विद्यमान अवस्थाका कारण जनअपेक्षित अनुकूलन कामहरू हुन नसकेको वास्तविकतालाई हामीले स्वीकार्नै पर्छ। सकारात्मक देखिएको स्रोत परिचालनमा सक्षमता हासिल भएको, आवश्यक कानुनको बन्दोबस्त हुँदै गएको, अनुभवी र व्यावसायिक कर्मचारी संयन्त्र, कुशल नेतृत्व र असल सोच सहितको प्रतिबद्ध र ऊर्जाशील जनप्रतिनिधिको समूह, द्रुततर सूचना प्रविधिको विकास र यसको प्रयोगले गर्दा अबका दिनहरूमा सीमित स्रोतको उच्चतम परिचालन मार्फत जनताको इच्छा, चाहना र आधारभूत आवश्यकतालाई पूरा अवस्थामा निर्वाचन पछि गठित राजनीतिक संरचनाले प्राप्त राजनीतिक अधिकारको निर्वाध प्रयोग र अभ्यास गरिरहेको भए तापनि वित्तीय संघीयता र प्रशासनिक संघीयताको पाटो भने पेचिलो बन्दै गएको छ र स्थानीय तहहरू आर्थिक रूपमा आत्मनिर्भर नहुनु, राजस्वको अधिकार र खर्च जिम्मेवारीमा रहेको ठूलो अन्तर पूरा गर्न प्राप्त हुने अन्तर सरकारी वित्तीय सहायताको सुनिश्चितता नहुनु र प्रतिबद्धता अनुरूपको रकम प्राप्त नहुनु, कर्मचारी समायोजन भई स्थानीय सेवा सम्बन्धी ऐन निर्माण भए तापनि जनप्रशासनको मूल नीति र मार्गदर्शनको रूपमा रहेको सङ्घीय निजामती ऐन हालसम्म जारी हुन नसक्दा वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयताका कतिपय विषयहरू अझै पनि अनिश्चितताको गर्भमै रहेका छन्, जसले गर्दा सार्वजनिक खर्च व्यवस्थापनका साथै कर्मचारी व्यवस्थापन र वृद्ध विकासका विषयहरूमा स्पष्टता हुन सकेको देखिँदैन। फलस्वरूप संगठनको अपेक्षित उत्पादन कत्तो हासिल हुन सकेको छैन। गाउँपालिकावासीको समृद्धिको चाहना र हामीले निर्वाचनका क्रममा हाम्रा मतदातालाई प्रति अभिव्यक्त गरेका प्रतिज्ञाहरू पूरा गर्ने दिशामा हामीले आगामी अब 2082-83 को नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ। यसका समुन्नत महाबु खुसी महाबुवासीको दीर्घकालीन सोच, सार्वजनिक विकास, साझेदारहरू र समुदायको साझेदारी मार्फत हासिल गरिनेछ। महाबुवासीको परिवर्तनको चाहना एवं विकास र समृद्धिको सपनालाई सार्थक बनाउन विगतलाई समीक्षा गर्दै आगामी दिनहरूका लागि मार्ग निर्देश गर्नेछ। सामाजिक न्याय सहितको बहुआयामिक आदर्श समाज एवं तीव्र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षासँग हातमालो गर्दै समुन्नत महाबु सुखी महाबुवासी बनाउन अगाडि बढ्ने आधार तयार भएको छ। क्षेत्रको विकास गरी प्रवृत्ति मैत्री एवं सुशासनयुक्त समुन्नत महाबु निर्माणको आधार भन्ने मूल लक्ष्यका साथै नेपालको संविधानद्वारा स्थानीय तहलाई प्रदत्त अधिकार, स्थानीय सरकार सञ्चालन ऐन 2074 का प्रावधान, 16औं आवधिक योजना, महाबु गाउँपालिकाको प्रथम आवधिक योजना, दिगो विकासका लक्ष्य, दीर्घकालीन सोच, लक्ष्य तथा को आधारमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तयार गर्ने प्रयास गरिएको छ। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, विविधता रहनु, सबै वडाका सडक पूर्वाधारको पहुँच हुनु, सडक निर्माणमा भएको लगानीसँगै गाउँपालिकामा उत्पादित कृषिजन्य उत्पादनलाई बजारसम्मको पहुँच स्थापित हुनु, स्थानीय सरकारले कानुन बनाउन र कार्यान्वयन गर्न सक्ने, स्थानीय कर सङ्कलन गर्न पाउने, स्थानीय कर्मचारी सेवा र अन्य सेवाको गठन गर्न पाउने, सङ्घ र प्रदेश सरकारबाट समन्वय, निर्देशन र सहयोग लगायत नमुना कानुनको उपलब्धता हुनलाई पनि अवसरको रूपमा लिन सकिन्छ। पालिकामा चेतनशील र जागरुक नागरिक, उच्च पदस्थ पेसाकर्मी, राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाजबाट हुने रचनात्मक सहयोग, विभिन्न सहयोगी सङ्घ संस्था, सहकारी, निजी व्यावसायिक क्षेत्र, कृषक समूह, वन उपभोक्ता समूह क्रियाशील हुनु, मध्य पहाडको मनोरम भूभाग र कृषि, पशुपालन, वन जङ्गल, जडीबुटी एवं हरियाली क्षेत्र, जैविक विविधता, छामघाट खोला तथा ताराघाट खोलाले घेरिएको महाबु मन्दिर लगायतका धार्मिक तथा पुरातात्विक सम्पदा, स्थानीय जात जातिका लोक कला संस्कृति र मानव स्रोतलाई यस गाउँपालिकाको अवसरका रूपमा लिन सकिन्छ। स्तरीय बिउ बिजन मल खाद समयमा नै उपलब्ध गराउनु, युवा जनशक्तिलाई कृषि व्यवसायप्रति आकर्षित गर्नु, व्यावसायिक कृषकको संख्या वृद्धि गर्नु, व्यावसायिक रोजगारीबाट फर्केका सीमित युवाहरूको सिप तथा पुँजीलाई उद्यम विकासमा उपयोग गर्नु, निर्माण भएका पूर्वाधारको मर्मत सम्भार पद्धतिको विकास गर्नु, सडक लगायतका पूर्वाधारका उपयोग योजना डिजाइन तथा ड्रइङ बिना गरिने सडक तथा अन्य पूर्वाधारका संरचना निर्माणको कार्यलाई रोक्नु, भिरालो ठाउँ, बाढी, पहिरो तथा डुबान लगायतका प्रकोपको उच्च जोखिम भएका बस्तीमा भवन निर्माण कार्यलाई रोक्नु, अव्यवस्थित बस्ती विस्तारको क्रम रोक्नु तथा व्यवस्थित बस्ती विकास गर्नु, वैज्ञानिक जलवायु उत्थानशील तथा व्यावसायिक एवं उपयुक्त भूउपयोग योजना तर्जुमा गरी लागू गर्नु, सञ्चार सेवा प्रदायक संस्थाहरूबाट प्रभावकारी सेवा प्राप्ति र व्यवस्थित गर्नु, विभिन्न कालखण्डमा गाउँपालिकामा निर्माण भएका पूर्वाधारका संरचनाको लागत तयार गर्नु, मूल्याङ्कन गर्नु तथा सेवा प्रभावमा प्रभावकारी उपयोग सम्बन्धी योजना तयार गरी कार्यान्वयन गर्नु हाम्रा लागि चुनौतीका लागि रूपमा रहेको छ, चुनौतीका रूपमा रहेको छ। गाउँपालिकाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83 का लागि महाबु गाउँपालिकाले अवलम्बन गरिने मुख्य मुख्य क्षेत्रगत नीति तथा कार्यक्रमहरू यस सम्मानित सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाका सदस्यज्यूहरू, आर्थिक विकास क्षेत्रतर्फका नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। क. कृषि तथा पशुपक्षी विकास सम्बन्धी नीति। दिगो आर्थिक विकासको मुख्य संवाहकको रूपमा रहेको कृषि क्षेत्रको व्यावसायिकरण, विविधीकरण, उद्यमीकरण र यान्त्रिकरण गर्दै स्थानीय अर्थतन्त्रलाई मजबुत र आत्मनिर्भर बनाउने तथा गाउँपालिकाका नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने दीर्घकालीन लक्ष्यसहित सङ्गठित प्रयास गरिनेछ। स्वच्छ पर्यावरण स्वच्छ जीवन भन्ने नारासहित एक घर एक प्राङ्गारिक करेसाबारीको कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक सिँचाइ सुविधाको प्रबन्धसहित उन्नत र गुणस्तरीय तरकारीको बिउ वितरण गर्ने कार्यलाई वृहत गराइनेछ। तथा व्यावसायिक सिपको विकास मार्फत कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न प्रत्येक टोल विकासमा कृषि ज्ञान सञ्चार कार्यक्रम लागू गरिनेछ। 4. प्रत्येक वडामा विशिष्ट कृत नमुना पकेट क्षेत्र विकास गर्न सबै वडाहरूलाई विभिन्न पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी आवश्यक बजेट योजना तथा कार्यक्रम ल्याइनेछ। बाली संरक्षणका लागि बाली संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 5. कृषकको तथ्याङ्कीय आधारमा मापनयोग्य परिभाषीकरण गरी कृषकहरूको परिचय पत्र वितरण गर्ने र परिचय प्राप्त गर्ने कृषकहरूलाई मात्र वित्तीय उत्प्रेरणा र अन्य प्रोत्साहनमा सहभागी गराइनेछ। प्रतिबिम्बित हुने गरी लागू गरिनेछ। यस क्रममा आयतन बढी मूल्य हुने अलैँची खेती, टिबुर तरकारी खेती, तरकारी बिउ उत्पादन र मसला बाली प्रवर्धनमा विशेष जोड दिइनेछ। तालिम प्रदान गर्ने व्यवस्थाका लागि स्थानीय स्तरमा कृषि पाठशाला संयन्त्रको विकास गरिनेछ। डाइरेक्ट कस्ट सम्मको क्षतिपूर्ति बेहोर्ने गरी कृषक कल्याण कोषको व्यवस्था गर्न आवश्यक कानुनी प्रबन्ध गरिनेछ। माटो शिविर, मिनी ल्याब सञ्चालन र रासायनिक मलको प्रयोगलाई निरुत्साहित गर्दै गोठी मल सुधार तथा विकास गरी दुध, मासु र अन्डामा आत्मनिर्भर गराइनेछ। दुग्ध व्यवसायलाई व्यावसायिक रूपमा सञ्चालन गर्न डेरी स्थापना तथा सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। पशु स्वास्थ्य कार्यक्रम अन्तर्गत बिमारी पशुको औषधि उपचार, रोग निरोधक खोप, महामारी नियन्त्रण कार्यक्रम नियमित रूपमा सञ्चालन गरिनेछ। साथै सेवाको पहुँचबाट टाढा रहेका क्षेत्रमा निशुल्क पशु स्वास्थ्य शिविर र परजीवी नियन्त्रण शिविर सञ्चालन गरिनेछ। 13 गाउँपालिकामा सक्रिय कृषकहरूलाई अन्तर्जिल्ला अध्ययन अवलोकन भ्रमणका माध्यमबाट कृषि क्षेत्रका नयाँ सिप, ज्ञान सिप भित्राउनुका साथै पालिका स्तरीय कृषि प्रदर्शनी मेलाको आयोजना गरी उत्कृष्ट कृषक पुरस्कार तथा सम्मान गर्ने नीति लिइनेछ। कृत्रिम गर्भाधान सेवा विस्तार गरी उन्नत नर्सका पशुहरूको सङ्ख्यामा वृद्धि गरिनेछ। 15 बाख्रा, भैँसी, बङ्गुर, कुखुरा, कालिज तथा माछा पालनका लागि उत्पादन वृद्धि र ग्रामीण आर्थिक सशक्तिकरणलाई लक्षित गर्दै विशेषीकृत उत्पादन क्षेत्र, पकड क्षेत्र पहिचान गरी त्यसअनुसार छुट्टा छुट्टै कार्यक्रम निरन्तर सञ्चालन गरिनेछ। स्वास्थ्य तथा सरसफाइलाई ध्यानमा राख्दै भकारो सुधार तथा मलमूत्र सङ्कलन र कृषकलाई जैविक विषादी प्रारम्भिक मल उत्पादन गर्न आवश्यक तालिम तथा सामग्री उपलब्ध गराइनेछ। असरलाई मध्यनजर गर्दै कृषि तथा पशु बिमा अनुदानको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र कुकुरको संख्यामा नियन्त्रण गरी रेबिज रोगको न्यूनीकरण गर्ने उद्देश्यले कुकुरको बन्ध्याकरण खोप लगाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु स्वास्थ्य उपचारका लागि विभिन्न खोप सेवालाई अभियानको रूपमा सञ्चालन गरिनेछ। 19 व्यावसायिक पशुपालन मार्फत किसानको आय स्तरहरूमा वृद्धि ल्याउनका साथै पोषण स्तरमा सुधार ल्याउन पशुपालन व्यवसायलाई प्राथमिकता दिइनेछ। पशु बहुवर्षीय घाँस जस्तै अम्लिसो, मलासेसको रोपणका लागि प्रोत्साहन गरिनेछ। एक वडा एक डिपिङ ट्याङ्कको व्यवस्था गरिनेछ। उत्पादनबाट कृषकहरूलाई अधिकतम लाभ दिई जीविकोपार्जनमा सुधार ल्याउन उत्पादनको सङ्कलन, भण्डारण, प्रशोधन र बजारीकरणका साथै कृषि उत्पादन सामग्री तथा प्रविधिको पहुँच सुनिश्चित गर्न आवश्यकता अनुसार सङ्कलन केन्द्र, कोल्ड स्टोर, एग्रोभेट स्थापना गर्ने कार्य यसै वर्षबाट सुरुवात गरिनेछ। सो प्रयोजनका लागि निजी क्षेत्र तथा सहकारीहरूलाई समेत प्राथमिकता साथ परिचालन गर्ने नीति लिइनेछ। प्रत्येक घरमा फलफुल र तरकारी, बाँझो जमिनमा खेती भरौँ भकारी भन्ने मूल नारा तय गरी पालिका विकास साझेदारहरूसँग साझा अभियान सञ्चालन गरी बाँझो जमिन खेती अभियान कार्यक्रम सञ्चालन गरिनेछ। ख लघु उद्यम, उद्योग तथा वाणिज्य सम्बन्धी नीति। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गर्दा मेटपा निर्देशिका 2077 बमोजिम लघु उद्यम विकासका विभिन्न मोडेलहरू अवलम्बन गरी उद्यम विकास सम्बन्धी सेवाहरूलाई एकीकृत रूपमा प्रदान गरिनेछ। मागमा आधारित उद्यम, पर्यटन, कृषि तथा गैर कृषि क्षेत्रमा जोड दिई स्थानीय स्रोत साधन प्रयोग गरी उत्पादनमा जोड दिँदै आत्मनिर्भरतातर्फ उत्पादन उन्मुख गरी व्यवसायीकरणको माध्यमद्वारा हाल भइरहेको आयातमा प्रतिस्थापन गरी उद्यमशीलता मार्फत गाउँपालिकाभित्र रहेको युवा तथा लक्षित वर्गलाई आत्मनिर्भर बनाउन जोड दिइनेछ। बजारको मागलाई स्रोत साधनको उपलब्धता र जनचाहनामा आधारित उद्यम स्थापना तथा विकास र उद्यमीको स्तर उन्नति गरिनेछ।
युवा स्वरोजगारका लागि स्थानीय ज्ञान सिपलाई प्रविधिसँग जोड्न उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। 4. लघु उद्यमीहरूले उत्पादन गरेका ढाका, हुजियारी, अल्लो, धुनाटपरी, दालमोट, अगरबत्ती लगायतका स्थानीय बाँस निगालोबाट बन्ने डोको, स्याको, डालो, सुपो लगायतका सामग्री वस्तुको बजारीकरण तथा प्रवर्धनमा जोड दिनुका साथै कोसेली घरको अवधारणालाई कार्यान्वयन तथा सञ्चालनमा ल्याउनका लागि विशेष पहल गरिनेछ। उद्यमशीलता विकास गरी लघु उद्यमी तयार गर्न विभिन्न प्रकारका सिपमूलक तालिम, स्तर उन्नति तालिम र पुनर्ताजगी तालिम सञ्चालन गरिनेछ। एक वडा एक नमुना उद्यम सिप विकास तालिम कार्यक्रम सञ्चालनमा ल्याइनेछ। उपभोक्ता हित संरक्षणका लागि सरोकारवालाहरूको समन्वयनमा बजार अनुगमनलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। यस गाउँपालिकामा रहेका युवाहरूका लागि स्थानीय ज्ञान सिपलाई प्रविधिसँग जोड्ने उपाध्यक्ष लघु उद्यम कार्यक्रमलाई निरन्तरता दिइनेछ। महाबु गाउँपालिकामा प्रचुर मात्रामा रहेको स्लेट र काइनाइटलाई प्रशोधन गरी बजारसम्म पहुँच स्थापित गर्न आवश्यक पहल गरिनेछ। पर्यटन तथा संस्कृति सम्बन्धी नीति। स्थानीय मौलिक कला संस्कृति झल्कने देउडा नाच, मारुनी नाच, हुड्के नाच, पञ्चे बाजा, रथ्यौली देउसी, भैलो, धमारी, तरबार नाच, सरम नाच जस्ता कला संस्कृतिको उचित संरक्षण एवं प्रवर्धन गर्न विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। पालिकाभित्र रहेका धार्मिक एवं सांस्कृतिक सम्पदाहरू संरक्षण गर्दै मौलिकपन सहितको आन्तरिक तथा बाह्य पर्यटकीय आकर्षणको रूपमा विकास गरिनेछ। 3. महाबु गाउँपालिकाको ऐतिहासिक तीर्थस्थल महाबु धाम वडा नम्बर 5 स्थित महाबई जगन्नाथ भगवती मन्दिर, महाबु 4 स्थित गीताचौर शिवालय तथा महाबई जगन्नाथ, वडा नम्बर 1 स्थित दुम्जा महाबई जगन्नाथ, वडा नम्बर 3 स्थित ताउलाघार गुफा बालिका पार्क, वडा नम्बर 2 स्थित कैलाश मन्दिरमा आवश्यक पर्यटकीय पूर्वाधार निर्माणका लागि सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरिनेछ। पालिकाभित्र रहेका होमस्टेको प्रवर्धन गरी पाहुनाहरूको स्वागत सत्कार गर्ने संस्कृतिको विकास गर्न नयाँ होमस्टेको स्थापनाका लागि पनि पहल तथा प्रोत्साहन गरिनेछ। गाउँपालिकाका विभिन्न स्थानहरूमा रहेका ऐतिहासिक र पुरातात्विक महत्त्वका देवलहरूलाई संरक्षण गर्ने नीति लिइनेछ। महाबु लेकको प्राकृतिक सौन्दर्यतालाई कायम राख्न र यस पालिकाको पर्यटनीय प्रवर्धनका लागि आवश्यक पर्यटकीय पूर्वाधार निर्माणका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार गरिनेछ। घ. सहकारी सम्बन्धी नीति। गाउँपालिकाभित्रका सबै सहकारीमा आबद्ध सदस्यहरूलाई सहकारी शिक्षा सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। निष्क्रिय समस्याग्रस्त सहकारीहरूको तथ्याङ्क सङ्कलन गरी सञ्चालनका लागि आवश्यक पृष्ठपोषण तथा दर्ता खारेजीको प्रक्रिया अगाडि बढाइनेछ। समान उद्देश्य भएका सहकारीहरूलाई आवश्यकताका आधारमा एकीकरण गर्ने नीति लिइनेछ। महाबु गाउँपालिका कार्यक्षेत्र भएका सम्पूर्ण सहकारीलाई कोपोमिस प्रणाली अनिवार्य रूपमा आबद्ध गराइनेछ। श्रम तथा रोजगारी सम्बन्धी नीति। रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूमध्ये स्तर उन्नतिकरणका आधारमा सङ्घ, प्रदेश र स्थानीय तहद्वारा विनियोजित बजेटबाट सञ्चालित आयोजनाहरूमा सूचीकृत कामदारहरूलाई सहभागी गराई कार्यक्रमले लिएको लक्ष्य अनुसार अधिकतम 100 दिनको रोजगारी सिर्जना गरिनेछ। 2. रोजगार व्यक्तिहरूको सूचीकरण कार्यलाई आगामी आर्थिक वर्ष 82-83 मा पनि निरन्तरता प्रदान गरिनेछ। 3. श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल नाराका साथ अन्य क्रियाकलापहरू सञ्चालन गरिनेछ। महाबु गाउँपालिकाबाट सिर्जना हुने रोजगारीमा रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारहरूलाई प्राथमिकरण दिइनेछ। सबै तहका सरकार, निजी तथा गैर सरकारी क्षेत्रहरूले गर्ने कार्यक्रमहरूमा नागरिकको रोजगारीलाई केन्द्रबिन्दुमा राखिनेछ।
गाउँपालिकामा बेरोजगार युवाहरूको तथ्याङ्क अद्यावधि गरी स्वरोजगार बनाउने सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई उनीहरूको सिप र क्षमता अनुसारको कार्य गर्न प्रोत्साहन गरिनेछ। आगामी आर्थिक वर्षदेखि राष्ट्रिय रोजगार कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक आयोजनामा पालिकाको लागत साझेदारी कायम गरी एक वडा एक योजनाको नीति अवलम्बन गरिनेछ। सामुदायिक सामाजिक विकास क्षेत्रका नीति तथा कार्यक्रमहरू यस सम्मानित सभामा पेश गर्न चाहन्छु। क. शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीतिहरू। विकासको सूत्राधार शिक्षा नै मूल आधार भन्ने नाराका साथ आगामी आर्थिक वर्षदेखि शिक्षा क्षेत्रको विकासका लागि अभियानात्मक कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि निम्न नीति तथा कार्यक्रमहरू सहयोगी हुनेछन्। विद्यालय बाहिर रहेका अति विपन्न र सीमाङ्कृत वर्गको पहिचान गरी विद्यालयमा ल्याउन र टिकाउन सबै किसिमको प्रयास गरिनेछ। गाउँपालिकामा स्थापित बाल विकास केन्द्रमध्ये प्रत्येक वडाका एकवटा बाल विकास केन्द्रको छनौट गरी नमुना बाल विकास केन्द्रको रूपमा विकास गरिनेछ। कक्षा 8 को गाउँपालिका स्तरीय परीक्षा प्रणालीलाई थप व्यवस्थित प्रभावकारी बनाउन केन्द्र व्यवस्थापन विभिन्न तहको एकीकृत प्रश्नपत्र निर्माण, विज्ञ रोस्टर र प्रश्न बैंकको निर्माण जस्ता कार्यलाई व्यवस्थित गरिनेछ।
एकछिन बाहिर बस्नु।
शिक्षाको जोखिम न्यूनीकरण र शिक्षा सम्बन्धी विपद व्यवस्थापन योजना बनाई लागू गरिनेछ। स्थानीय पाठ्यक्रम अनुसारको पाठ्य सामग्री तयार गरी सबै विद्यालयमा विवरणहरूको व्यवस्था मिलाइनेछ, वितरणको व्यवस्था मिलाइनेछ। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षिका सुत्केरी हुँदा सुत्केरी भत्ता बापत भत्ताको व्यवस्था गरिनेछ। गाउँपालिका अनुदानमा कार्यरत शिक्षकहरूलाई पोसाक भत्ताको व्यवस्था गरिनेछ।
पानी हालिदिनु।
सामुदायिक विद्यालयको शैक्षिक उपलब्ध व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न विशेष तालिमलाई प्रायोरिटी राखिनेछ। विषयगत शिक्षकहरूलाई तालिम तथा कार्यशाला जस्ता कार्यक्रमहरूमा सहभागी गराई शैक्षिक नतिजा सुधारमा जोड दिइनेछ। गणित, विज्ञान र अङ्ग्रेजी विषयमा कुनै पाठ्य विषयवस्तु केन्द्रित गरी best teaching way and trick साझा गर्ने गरी विषयगत शिक्षकहरू सम्मिलित नलेज सेयरिङ क्याम्प सञ्चालन गरिनेछ। विद्यालयका शैक्षणिक असल अभ्यासहरू बेस्ट प्र्याक्टिसको आदान प्रदान गर्ने गरी कार्यशाला सञ्चालन गरिनेछ। साथै विषय विज्ञहरू मार्फत अन्तर विद्यालय अध्यापन गराउने गरी ज्ञान हस्तान्तरण नलेज ट्रान्सफरको कार्यक्रमहरू सञ्चालन गरिनेछ। नतिजामा आधारित मूल्याङ्कन गरी दण्ड र पुरस्कारको व्यवस्था गर्न शिक्षा अधिकृत प्रबीच कार्य सम्पादन सम्झौता गर्ने साथै प्र र विषयगत शिक्षकहरू बीच कार्य सम्पादन करार सम्झौता गर्ने व्यवस्था अनिवार्य गरिनेछ। आदरणीय सम्मानित सभाका सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापक, गाउँ शिक्षा समिति तथा गाउँपालिका बीचको समन्वयात्मक बैठक बसी शिक्षा सुधार तथा विकासका लागि कार्ययोजना तयार गरी लागू गरिनेछ। हामी सुधार्छौँ हाम्रो विद्यालय अभियान सञ्चालन गरिनेछ। विद्यालय नक्साङ्कनमा आधारमा विद्यालयलाई समायोजन गर्ने, सिकाइको स्तर र विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयबाट कक्षा घटाउने नीति अवलम्बन गरिनेछ। विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी मिलान गरिनेछ। प्रवृत्ति मैत्री शिक्षा हामी सबैको इच्छा। विद्यालय शिक्षालाई प्रवृत्ति मैत्री बनाई गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न सबै विद्यालयहरूमा प्रवृत्तिको पहुँचमा विस्तार गरिनेछ।
विद्यालयका पुराना भौतिक संरचनाहरू सुधार गर्दै नयाँ संरचनाहरू सबैको पहुँचयुक्त निर्माण गर्न पहल गरिनेछ। विद्यालयमा विद्यार्थीहरूको बसाई व्यवस्थापनमा सहजता ल्याउन आवश्यकताका आधारमा फर्निचर, शुद्ध खानेपानी, शौचालय, खेल सामग्रीको व्यवस्था गरिनेछ। प्रत्येक वडामा युवा क्लब गठन गर्नका लागि आवश्यक कानुनी व्यवस्था सहित प्रक्रिया अगाडि बढाइनेछ। युवाहरूमा सकारात्मक अभिवृद्धि विकासका लागि युवा प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। महाबु युवा प्रोफाइल तयार गर्नका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरी समाज रूपान्तरणमा युवा परिचालन गरिनेछ। राष्ट्रिय युवा नीति 2072 को भावना अनुरूप युवा विकासका लागि कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। युवाको नेतृत्व विकास, सहभागिता, परिचालन, उत्प्रेरणा साथै सिप विकासका लागि युवा परिषदको गठन गरिनेछ। सो मार्फत प्रणाली मार्फत नियमित रूपमा भइरहेको अभिलेख तथा प्रतिवेदन प्रणालीलाई व्यवस्थित गरी सबै स्वास्थ्य संस्थाहरूलाई स्रोतयुक्त बनाई तथ्याङ्कको गुणस्तरीयता कायम गरी सो तथ्याङ्कलाई आगामी दिनहरूमा तथ्यमा आधारित स्वास्थ्य कार्यक्रमको योजना तर्जुमा तथा कार्यक्रम बनाउन योग्य बनाउनका लागि आवश्यक कार्यक्रम कार्यान्वयन गरिनेछ। गुणस्तरीय सुरक्षित मातृत्व सेवा, परिवार नियोजन, खोप पोषण लगायतका सेवाहरूलाई थप व्यवस्थित, गुणस्तरीय र सेवामुखी बनाई गर्भका कारणले हुने जटिलता कम गरी मातृ तथा नवजात शिशु र बालबालिकाहरूमा हुने बिमारी दर र मृत्यु दरमा कमी ल्याइनेछ। मानसिक समस्याबाट हुने बिमारी दर र आत्महत्या कम गर्नका लागि मानसिक स्वास्थ्य शिक्षा, समस्या पहिचान र उपचारको व्यवस्था मिलाइनेछ। गुणस्तरीय परिवार नियोजन सेवाको सुनिश्चितता र सेवा प्रवाह गरी परिवार नियोजनमा आधुनिक साधन प्रयोगकर्ताको दरमा वृद्धि गरिनेछ। मादक पदार्थ, सुर्तीजन्य पदार्थ, लागू पदार्थ दुर्व्यसनको प्रभावले मानव स्वास्थ्यमा पर्ने असर न्यूनीकरण गर्नका लागि स्वस्थ जीवनशैली अपनाउनका लागि सामाजिक व्यवहार परिवर्तन कार्यक्रम कार्यान्वयनका साथै सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 को पूर्ण कार्यान्वयन गरिनेछ। गर्भावस्थामा हुने जटिलतालाई समयमै पत्ता लगाई सुरक्षित मातृत्व र नवजात शिशुको स्वास्थ्य प्रवर्धन गर्नका लागि गर्भवती महिलाहरूका लागि ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई थप विस्तार गरी लागू गरिनेछ। स्वास्थ्य संस्थाको न्यूनतम सेवा मापदण्ड पूरा गर्नका लागि स्वास्थ्य संस्थामा आवश्यकता अनुसार भौतिक संरचना, औजार, उपकरण तथा औषधि र कर्मचारीको क्षमता विकास गरिनेछ। स्वास्थ्य सेवा प्रदायकहरूको मनोबल उच्च राख्नका लागि कार्य सम्पादनका आधारमा पुष्ट पोषण एवं दण्ड र पुरस्कारको व्यवस्था गरी स्वास्थ्य कर्मीहरूको क्षमता विकास र मनोबल वृद्धि गर्न सहयोग गरिनेछ। महिला स्वयंसेविकाहरूले समाज समुदायमा गर्नुभएको कार्यको मूल्याङ्कन गर्दै प्रोत्साहन गर्न स्वयंसेविकासँग उपाध्यक्ष विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 80 वर्ष माथिका ज्येष्ठ नागरिक, गर्भवती महिला, सडक दुर्घटना परेका व्यक्ति, अपाङ्गता भएका व्यक्ति र असहाय नागरिकका लागि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। आधारभूत स्वास्थ्य सेवा जनताको मौलिक अधिकार भएकाले विभिन्न उपचारात्मक, प्रवर्धनात्मक, प्रतिकारात्मक, पुनःस्थानात्मक तथा प्राथमिक स्याहारका कार्यक्रमहरू सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी सम्भावित जटिल रोगको समेत पहिचान र निदानमा सहयोग पुर्याइनेछ। पालिकामा ज्येष्ठ नागरिक स्वास्थ्य शिविर, मतिबिन्दु निशुल्क शिविर जस्ता कार्यक्रमलाई थप व्यवस्थित गर्दै लगिनेछ। महाबु अस्पताललाई 24 घण्टा आकस्मिक सेवा प्रदान गर्न थप व्यवस्थित बनाइनेछ। प्रत्येक वडामा रहेका स्वास्थ्य संस्था मार्फत सुरक्षित मातृत्व, बाल पोषण, खोप जस्ता कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। गर्भवती उत्प्रेरणा सेवा, न्यानो झोला र नवजात शिशुको निशुल्क उपचार कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वस्थ घर, आहार विहार र स्थानीय स्तरमा पाइने जडीबुटीको प्रयोगबाट नसर्ने रोगको व्यवस्थापनका लागि जनचेतनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेद, प्राकृतिक चिकित्सा तथा अन्य परम्परागत चिकित्सा पद्धतिको विकास गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई साकार पार्न योग र योगसँग सम्बन्धित सेवा सुविधा सम्पन्न योग हलको निर्माण गर्न कर्णाली प्रदेश सरकार सङ्घीय सरकारसँग आवश्यक समन्वय तथा पहल गरिनेछ। स्वास्थ्यका लागि खुल्ला व्यायामशाला निर्माणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। विद्यालय, आयुर्वेद र सुनौला हजार दिनका आमाहरूको पोषणको व्यवस्था अवस्थामा सुधार ल्याई कुपोषणको चक्र हटाउन उपाध्यक्ष पोषण कोसेली कार्यक्रमलाई निरन्तरता दिइनेछ। दिगो विकासका लक्ष्य अनुरूप 2084 सम्म पोषण मैत्री गाउँपालिका घोषणा गर्नका लागि टोल बस्ती समुदाय वडा र पालिकाले 49वटा सूचकहरूलाई मध्यनजर गर्दै सूचना स्थापना, रेडियो तथा होर्डिङ बोर्ड मार्फत सम्प्रेषण गरिनेछ। बाल पोषण भत्ता उपयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिनेछ। पोषण सुधारका लागि रैथाने बाली संरक्षण र प्रवर्धनका लागि अभिमुखीकरण तथा घरबाट निस्कने फोहोर पानीको उचित सदुपयोग उपलब्ध गराइने र जलवायु परिवर्तनको असर र अनुकूलनका उपायहरू अवलम्बन गरी योजना तर्जुमा गरिनेछ। खानेपानीका मुहानहरू संरक्षणका लागि आवश्यक योजना तर्जुमा तथा बजेट विनियोजन गरिनेछ। खानेपानीको सेवा स्तर वृद्धि गर्दा समावेशी लैङ्गिक समानता, अपाङ्गता भएका व्यक्तिहरूको आवश्यक र जलवायु उत्थानशीलता खानेपानीको सेवा स्तर वृद्धि गर्न हाल पालिका स्तरमा सम्पन्न भएका समुदायमा आधारित नमुना खानेपानी व्यवस्थापनलाई मोडेललाई क्रमशः वडा र पालिका स्तरमा विस्तार एवं एकीकृत गरिनेछ। विभिन्न समयमा निर्माण भई हाल सञ्चालनमा रहेका सामान्य मर्मत सम्भार गरिनुपर्ने खानेपानी योजनाहरूका उपभोक्ता समिति तथा सेवा प्रदायकहरूलाई सम्बन्धित पालिका स्तरमा सूचीकृत गर्ने र जलवायु उत्थानशीलता खानेपानी सुधार योजना तयार गर्न क्षमता अभिवृद्धि गराइनेछ। सम्भार तथा मर्मत सञ्चालन सम्भार तथा मर्मत गर्न गाउँपालिकाको खानेपानी प्रमाणित कार्यविधि लागू गरिनेछ र सो अनुसार अनुगमन तथा नियमन प्रणालीको प्रभावकारी लागू गरिनेछ। गाउँपालिकालाई पूर्ण सरसफाई उन्मुख बनाउन सार्वजनिक स्थल, विद्यालयहरूमा खानेपानी तथा सरसफाई र वातावरणीय स्वच्छता लगायतका विविध कार्यक्रम सञ्चालन गरिनेछ। तथा स्वच्छताका लागि दलित, विपन्न तथा पिछडिएका टोल बस्तीहरूमा आवश्यक तालिम तथा परामर्श लिई विविध अत्यावश्यक संरचनाहरू जस्तै जुठ्यान, चाङ, फोहोर मैला व्यवस्थापन गर्ने खाल्डो निर्माण गर्न आवश्यक सहयोग तथा सहजीकरण गरिनेछ। महाबु गाउँपालिकाका 6 वडाका विभिन्न टोल बस्तीलाई आवश्यक मापदण्ड पुरा गरी क्रमशः पूर्ण सरसफाई उन्मुख टोल घोषणा गरिनेछ। आगामी आर्थिक वर्षभित्रै महाबु गाउँपालिका वडा नम्बर 5लाई पूर्ण सरसफाई तथा स्वच्छतायुक्त वडा घोषणा गरिनेछ। समावेश तथा जलवायु उत्थानशीलता खानेपानी परियोजना बनाउन जोड दिने र यस्ता किसिमका परियोजना बनाउन बहुसरोकारवालाहरूसँग सहकार्य गरिनेछ। राष्ट्रिय सरसफाई तथा स्वच्छता व्यवहार परिवर्तन अभियान पालिकाको अगुवाईमा सञ्चालन हुनेछ। यसका लागि सहयोगी संस्थाहरूसँग सहकार्य गर्ने नीति लिइनेछ। जलवायु परिवर्तनका असर र हाम्रा गलत अभ्यासले पानीका स्रोतहरूमा परेको नकारात्मक प्रभावलाई कम गर्न पुनर्भरण पोखरी निर्माण, वृक्षारोपण, अन्य हरित पूर्वाधार जस्ता अभियान सञ्चालन गरी समावेशी दिगो र जलवायु उत्थानशीलता जलस्रोत व्यवस्थापन प्रवर्धन गरिनेछ। गाउँपालिकाहरूले जलस्रोत र प्राकृतिक स्रोतसँग सम्बन्धित क्षेत्रको योजना तयार, सञ्चालन तथा व्यवस्था गर्न आवश्यक योजना एवं ऐन, नियम, कानुन निर्माण गर्ने योजनाका कानुनहरूको समयानुकूल परिमार्जन गर्ने, खानेपानी सरसफाइ तथा स्वच्छता योजना, वास प्लान र पालिका स्तरीय स्थानीय अनुकूलन कार्ययोजना, local adaptation plan of action यथाशक्य छिटो कार्यान्वयनमा लैजाने व्यवस्था मिलाइनेछ। घ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र सामाजिक सुरक्षा सम्बन्धी नीति। गाउँपालिकाका क्षेत्रभित्रका बालबालिकाको उत्थानका लागि आवश्यक योजना तयार गरी कार्यान्वयन गर्ने, राष्ट्रिय नीति अनुरूप अनाथ बालबालिका, असहाय, अपाङ्गता तथा सशक्तहरूको संरक्षण सम्बन्धी कार्य गर्ने र सामाजिक कुरीति हटाउने तथा चेलीबेटी एवं नारी संरक्षण सम्बन्धी काम गर्ने गराउने तथा पिछडिएका तथा बालबालिकाहरूलाई प्रत्यक्ष लाभ पुग्ने कार्यहरू गर्ने गराउने तथा पिछडिएका तथा उत्पीडित बालबालिकाका लागि विशेष संरक्षणका लागि बालिका विशेष सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई संरक्षण तथा सम्वर्धन गर्नका लागि अपाङ्गता परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिइनेछ र यसका लागि न्यायोचित बनाउनका लागि विगतकामा वितरण भएका अपाङ्गता परिचय पत्रहरूलाई संशोधन तथा नवीकरणका लागि घुम्ती शिविर सञ्चालन गरिनेछ। बालविवाह अन्त्य गर्नका लागि बालविवाह विरुद्धको पञ्चवर्षीय रणनीति योजना तर्जुमा गरी बालविवाह अन्त्य गर्न साझेदार तथा सहयोगी निकायहरूसँग सम्बन्धित व्यक्तिहरूलाई सरल र सहज रूपमा सामाजिक सुरक्षा भत्तालाई सम्बन्धित वडा कार्यालयबाट त्रैमासिक रूपमा वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बाल अधिकार, बाल श्रम, बाल विवाह, लैङ्गिक हिंसा र मानव बेचबिखन, सामाजिक विकृति, विसङ्गति, लागु औषध दुर्व्यसनी, अन्धविश्वास तथा कमजोर आत्मबलका विरुद्ध समुदाय स्तरमा सचेतनताका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सवारी भएको समयमा अपनाउनु पर्ने विभिन्न हानिकारक अभ्यासहरूको निर्मूल गरी महिला र किशोरीहरूको आत्मसम्मानको रक्षा गर्न उपाध्यक्षको नेतृत्वमा विद्यालय र आमा समूह मार्फत मर्यादित महिनावारी स्वच्छता व्यवस्थापन अभियान सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारण कोष सञ्चालन सम्बन्धी कार्यविधि तर्जुमा गरी कोषलाई सक्रिय बनाइनेछ। सम्मानित सभाका सदस्यज्यूहरू, अब म पूर्वाधार विकास क्षेत्रतर्फका नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। क भवन, बस्ती, आवास र सहरी विकास सम्बन्धी नीतिहरू। सहरी विकासको मापदण्ड र भवन पालिकाभित्रका सार्वजनिक भवनहरूको अभिलेख अद्यावधिक गर्ने र मर्मत सम्भार तथा व्यवस्थापन गर्ने कार्य सञ्चालन गरिनेछ। चालु आबमा निर्माणाधीन रहेका कर्मगत आयोजनाहरूलाई आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने नीति अवलम्बन गरिनेछ। सडक, पुल तथा यातायात व्यवस्था सम्बन्धी नीतिहरू। गाउँपालिकाको केन्द्र र सबै वडाको केन्द्रमा 12 महिना सवारी साधन सञ्चालन गर्ने गरी सडक निर्माण तथा स्तर वृद्धिका लागि आवश्यक विभिन्न विकास साझेदारी संस्था एवं सङ्घीय र प्रदेश सरकारसँगको समन्वयमा आवश्यक पहल गरिनेछ। साथै सडकको दायाँ बायाँ वृक्षारोपण गर्ने कार्यलाई अगाडि बढाई हरित सडकको अवधारणा ल्याई वृक्षारोपण गर्ने कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका मौजुदा सडक व्यवस्थित गर्नका लागि सडक गुरु योजना निर्माण गरिनेछ। गाउँपालिका अन्तर्गतका आवश्यक स्थानहरूमा झोलुङ्गे पुल निर्माणका लागि सम्बन्धित निकायमा आवश्यक पहल गरी लागत साझेदारीमा विभिन्न कार्य अगाडि बढाइनेछ। सडक बोर्ड नेपालसँगको साझेदारीलाई निरन्तरता आगामी आर्थिक वर्षमा साझेदारी वृद्धि गरी थप प्रभावकारी रूपमा कार्यान्वयन गर्दै लगिनेछ। गाउँपालिका क्षेत्र केन्द्रको सडकलाई थप व्यवस्थित बनाइनेछ। नेपाल सरकार र प्रदेश सरकारको सहयोगमा मुख्य सडकहरू कालोपोते गर्ने कार्यका लागि पहल गरिनेछ। गाउँपालिकाभित्र निर्माण हुने सडकहरूमा यदि हेभी इक्विपमेन्ट प्रयोग गर्नुपर्ने भएमा अनिवार्य रूपमा बोलपत्रको माध्यमबाट निर्माण गर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र रहेका विभिन्न सम्पूर्ण सडकहरूमा आवतजावत सहज बनाउन मर्मत सम्भार कोषको निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका मुख्य सडकहरू गर्न विविध अवधिका लागि सडक मर्मत कार्यकर्ताको पनि व्यवस्था गरिनेछ। सडक पूर्वाधारको संरक्षणका लागि ड्रेन निर्माण र बायो इन्जिनियरिङको कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। आर्थिक वर्षदेखि वैशाख महिनाभन्दा पछाडि सडक खन्ने कार्यलाई निरुत्साहित गरिनेछ। समयमा नै सडक आयोजना सम्पन्न गर्न आवश्यक स्वास्थ्य व्यवस्था मिलाइनेछ। गाउँपालिकामा सडक सञ्जालमा नजोडिएका बस्तीहरूलाई सडक सञ्जालमा जोड्ने र स्तरोन्नति गर्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरिनेछ। नेपाल विद्युत प्राधिकरणको सहयोग र समन्वयमा पालिकामा सम्पूर्ण वडाहरूमा विद्युत पहुँचको विस्तार गरी पूर्ण विद्युतीकरणको कार्य सम्पन्न गरिनेछ। महाबु गाउँपालिकाका वडा केन्द्रहरूमा रहेका बजार क्षेत्रमा सडक बत्ती विस्तारका लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। सूचना सञ्चार तथा प्रविधि जीएसएम सेवाका लागि टावर विस्तार भए पनि सेवामा गुणस्तर नदेखिएकाले टावरको क्षमता वृद्धि गर्न पहल गरिनेछ। ल्यान्डिङ फोन विस्तारका लागि नेपाल दूरसञ्चार प्राधिकरणसँग पहल गरिनेछ। हाई स्पेस इन्टरनेट जडानका लागि सबै वडा कार्यालयसम्म फाइबर लाइन जडानका लागि आइएसपीसँग पहल गरिनेछ। मोबाइलको नेटवर्कको समस्या भएको ठाउँमा नेपाल टेलिकमको टावर विस्तार गर्नका लागि आवश्यक पहल गरिनेछ। गाउँपालिकामा नेपाल टेलिकम लगायत अन्य इन्टरनेट सेवा प्रदायकको अप्टिकल फाइबर विस्तारका लागि आवश्यक पहल गरिनेछ। सबै सामुदायिक आधारभूत विद्यालयहरूमा ब्रोडब्यान्ड इन्टरनेटको पहुँच पुर्याउन नेपाल दूरसञ्चार प्राधिकरणसँग समन्वय गरिनेछ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा सूचना प्रविधिमा आधारित सार्वजनिक सेवा तथा ज्ञानमा आधारित उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। सभाका सदस्यज्यूहरू, अब म वन, वातावरण तथा विपद व्यवस्थापन र जलवायु परिवर्तन सम्बन्धी नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। विपद पीडितहरूको राहत तथा उद्धारमा सहयोग पुर्याउने उद्देश्यले स्थापना गरिएको स्थानीय प्रकोप व्यवस्थापन कोषलाई निरन्तरता दिइनेछ। कोषबाट हुने खर्चलाई व्यवस्थित र समयानुकूल बनाउनका लागि कार्यविधि संशोधन तथा राहत मापदण्ड तर्जुमा गरिनेछ। विपद जोखिम न्यूनीकरण गर्न विपद व्यवस्थापन रणनीति, विपद प्रतिकार योजना र विपद पुनर्लाभ योजना आउँदो आर्थिक वर्षमै तर्जुमा गरी कार्यान्वयन गरिनेछ। एक व्यक्ति एक बिरुवा 10 बिरुवा, एक व्यक्ति 10 बिरुवा कार्यक्रमको अभियानलाई हरेक घर, सार्वजनिक निकाय वा स्थानहरूमा वृक्षारोपण गर्न जनप्रतिनिधि र कर्मचारीहरूलाई सुरुबाट सुरु गर्दै समुदाय स्तरमा विस्तार गर्न पहल गरिनेछ। सार्वजनिक खाली जग्गा, सडक किनार र खोलाको किनारहरूमा वृक्षारोपण गर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक वनमा नर्सरी स्थापना गर्न पहल गरिनेछ। सबै सामुदायिक वन उपभोक्ता समूहहरूलाई गाउँपालिकामा सूचीकृत गर्ने व्यवस्था अनिवार्य गरिनेछ। साथै सामुदायिक वन उपभोक्ता समितिहरूको आम्दानीलाई करको दायरामा ल्याइनेछ। पर्यावरण र वातावरण संरक्षणको साथै स्वच्छ खानेपानीको आपूर्ति र सिँचाइका लागि जलाधार क्षेत्रको पहिचान गरी जलाधार क्षेत्र संरक्षणका लागि तटबन्धन लगाउने, घेरबार गर्ने, मुहानको संरक्षण गर्ने, आवश्यक अन्य भौतिक संरचना निर्माण गर्ने, वृक्षारोपण गर्ने जस्ता कार्यहरू गरिनेछ। जलाधार संरक्षणको कार्यलाई समुदाय स्तरबाटै व्यवस्थित गर्न जल उपभोक्ता समिति गठन र दर्ता गर्ने कार्यलाई तीव्रता दिइनेछ। हरित, लचिलो र समावेशी विकास GRID लाई मूल प्रभावीकरण गर्दै बालमैत्री स्थानीय शासनका सूचकहरूलाई अवलम्बन गरी वातावरण बचाउ अभियानलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। साथै प्राकृतिक वातावरण संरक्षणका लागि विविध रचनात्मक क्रियाकलापहरू जस्तै वृक्षारोपण, सुधारिएको चुलो, बायोग्यास निमित्त लगायत कार्बन उत्सर्जन घटाउने नवीनतम कार्यक्रमहरू सञ्चालन गरिनेछ। 8. एक व्यक्ति एक फलफुल बिरुवा रोपण तथा संरक्षण नीतिलाई अभियानको रूपमा कार्यान्वयन गरिनेछ। पानीका मुहान सुक्दै गइरहेको परिप्रेक्ष्यमा पानीको मुहान संरक्षण गर्ने आवश्यकताहरूलाई मध्यनजर गर्दै एक मुहान एक 10 बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गरिनेछ। महाबु गाउँपालिकामा सञ्चालित आयोजनाहरू, जलवायु परिवर्तन अनुकूलका योजनाहरू सञ्चालन गर्न, आर्थिक विकास निर्माणको योजना काम गर्न सङ्घ, प्रदेश र स्थानीय क्षेत्रसँग समन्वय सहकार्य तथा जलवायु मैत्री क्रियाकलापहरू सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। परम्परागत चहारीको संरक्षण, सार्वजनिक स्थलमा पिपल, बर र स्वामीको वृक्षारोपण गर्ने अभियान सञ्चालन लागि हरित मार्ग निर्माण कार्यलाई निरन्तरता दिइनेछ। जैविक विविधताको संरक्षण, रुख र बालीको मिश्रण र आय आर्जन भन्ने मूल नाराका साथ जलवायु उत्थानशील र समावेशी जीविकोपार्जन तथा स्थलीय परिस्थिति प्रणालीको व्यवस्था र संरक्षण गर्दै खाद्य सुरक्षा र आय वृद्धिको प्रबन्धन तथा नमुना जलवायु स्मार्ट कृषि तथा कृषि वन कार्यक्रम सञ्चालन गरिनेछ। चराचरहरूको संरक्षण, वन्यजन्तु चोरी निकासीलाई रोक्न आवश्यक व्यवस्था मिलाएको छु। सम्मानित गाउँसभाका सदस्यज्यूहरू, अब म संस्थागत विकास तथा सुशासन क्षेत्रतर्फका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कानुन, नीति कानुन तथा न्याय, गुणस्तरीय सेवा प्रवाहको माध्यमबाट सामाजिक न्याय कायम गरी प्रशासकीय क्रियाकलापहरूलाई जनमुखी बनाउनका लागि आवश्यक ऐन कानुनहरूको निर्माण तथा विद्यमान ऐन कानुन र कार्यविधिहरूलाई आवश्यकता अनुसार परिमार्जित र अनुमोदन गरी व्यावहारिक बनाइनेछ। न्यायिक सम्पादनलाई प्रभावकारी छिटो छरितो बनाई नागरिकतामा न्यायिक सेवामा बाध्यबाध्य गरिनेछ।
गर्मी हो, एकचोटि त्यो पङ्खा चलाइदिनु पर्ने।
कामलाई चुस्त दुरुस्तता, गुणस्तर र गोपनीयता ल्याउनका लागि व्यवस्थित इजलासको निर्माण तथा न्यायिक मामिला व्यवस्थापन प्रणालीको सुरुवात गरिनेछ। न्याय सम्पादन प्रभावकारिता तथा गुणस्तर बनाउनका लागि न्यायिक समितिको क्षमता अभिवृद्धि कार्यक्रमको व्यवस्था गरिनेछ। सङ्गठन, मानव संसाधन क्षमता, सेवा प्रवाह र सुशासन, जनमैत्री सेवा प्रवाहका लागि सेवा प्रदायक उत्प्रेरणाका कार्यहरू सञ्चालन गरिनेछ। राष्ट्र सेवकलाई थप जिम्मेवारी र कर्तव्यनिष्ठ बनाई कार्य सम्पादनको स्तरमा अभिवृद्धि ल्याउन उत्प्रेरणासहित क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। मापनयोग्य सूचकसहित कार्य सम्पादन करार गरी कार्य सम्पादन मूल्याङ्कनका आधारमा कर्मचारीलाई प्रोत्साहन र दण्डको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सार्वजनिक क्षेत्रका जनप्रतिनिधि र कर्मचारीले पालन गर्नुपर्ने आचार संहिता तयार गरी लागू गरिनेछ। महाबु गाउँपालिकाको सङ्गठन संरचनालाई आवश्यक बमोजिम पुनरावलोकन गर्दै जनसङ्गठन तथा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M survey मार्फत छरितो एवं चुस्त सङ्गठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययी बनाइनेछ। करार सेवामा रहेका कर्मचारीहरूको सङ्ख्या कटौती र सुविधा वृद्धि र क्षमता वृद्धिको मिति लिइनेछ। सरकारी तथा सार्वजनिक निकाय लगायतका सबै क्षेत्रमा सदाचार संस्कृतिको अवलम्बन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गरिनेछ। पालिकामा रहेका विकास र समृद्धि प्रेमी बौद्धिक वर्गमध्ये विश्वविद्यालयको उच्च शिक्षा हासिल गरेका, सार्वजनिक र सामाजिक क्षेत्रमा ख्याति प्राप्त गरेका व्यक्तिको थिङ्क ट्याङ्क गठन गरी गाउँपालिकाको नीति योजना तथा कार्यक्रम तर्जुमा र कार्यान्वयनमा बौद्धिक सहयोग इन्टलेक्चुअल इनपुट लिने रणनीति अख्तियार गरिनेछ। सेवाग्राही सन्तुष्टिको सर्वेक्षणका लागि विद्युतीय सर्वेक्षण तथा सर्वेक्षण कार्डको प्रयोग गर्न प्रयास गरिनेछ। स्थानीय वस्तु तथा सेवाको व्यवहारको मूल्य तथा गुणस्तरको नियमन र अनुगमन गरिनेछ। टोल विकास संस्थाको क्षमता विकास गरी पूर्ण क्षमतामा परिचालन गरिनेछ। वडा स्तरीय श्रममा आधारित योजना टोल विकास संस्था मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। योजना ब्याङ्कको अवधारणा अनुरूप बस्ती स्तरबाट सङ्कलित योजनाहरूलाई योजना ब्याङ्कमा समावेश गरी प्राथमिकताको आधारमा कार्यान्वयन गर्दै लगिनेछ। नागरिकहरूको गुनासो समयमै सम्बोधन गर्न र गाउँपालिकामा सहज पहुँच कायम गरी गुनासो सुनाई संयन्त्रको विकास गरिनेछ। सेवा प्रवाह र विकासलाई प्रभावकारी बनाउन सेवाग्राहीको पृष्ठपोषण लिने पद्धतिलाई संस्थागत गरिनेछ। गाउँपालिकाका तथा मातहतका निकायहरूको चल अचल सम्पत्तिको संरक्षण र व्यवस्थापनको उचित व्यवस्था मिलाइनेछ। लेखा परीक्षण गराउने, पेक्सी र बिराजुको लगत राख्ने, सम्परीक्षण गराउने एवं खर्चोट गर्ने र अद्यावधिक गराउने सम्बन्धी कार्यलाई विशेष प्रायोरिटी दिई बिराजुलाई शून्यमा झार्ने प्रयास गरिनेछ। गाउँपालिकाका अन्तर्गतका स्वास्थ्य संस्थाहरूको लेखा परीक्षण गर्ने अवस्था मिलाइनेछ। यस आर्थिक वर्षमा बिराजु असुल गर्नका वर्षको रूपमा बनाइनेछ। यस गाउँपालिकाले आर्थिक कारोबारको वित्तीय अनुशासन कायम राखी आर्थिक कारोबारमा पारदर्शिता, मितव्ययिता, प्रभावकारिता अभिवृद्धि गरिनेछ। महाबु गाउँपालिकामा स्थापना भएका दिनलाई स्थानीय सेवा दिवसको रूपमा मनाइने र सोही दिवसको अवसरमा स्थानीय सेवा पुरस्कार वितरण गरिनेछ। लामो समयदेखि अस्थायी करार सेवामा कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन आवश्यक व्यवस्था गरिनेछ। राजस्व तथा राजस्व परिचालन गाउँपालिकाको राजस्व परामर्श समितिको अध्ययन प्रतिवेदन र गाउँपालिकाको राजस्व सुधार परियोजनालाई आधार मानी गाउँपालिकाको राजस्वको दर र दायरालाई फराकिलो बनाउँदै कार्यान्वयन गरिनेछ। करका दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरू बीच रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। स्थानीय राजस्व प्रणालीमा रहेको ट्याक्स पेपर पोर्टल मार्फत घरबाट नै राजस्व र कर तिर्ने व्यवस्था मिलाइनेछ। करदातालाई कर तिर्ने बानी बसाल्न तथा प्रोत्साहन गर्न करदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत सम्पत्ति करलाई थप व्यवस्थित बनाउन करदाताको अभिलेख व्यवस्थित र सुदृढ गर्दै उत्कृष्ट करदाताहरूलाई सम्मान गर्ने नीति लिइनेछ। वडा कार्यालयहरूसँग समन्वय गरी व्यवसाय करमा रहेको व्यवसाय दर्ता तथा नवीकरणलाई पालिका स्तरीय अभियानको रूपमा सञ्चालन गरिनेछ। पालिकाबाट सेवा प्रदान गरिने सेवा सुविधा र वितरण गरिने वस्तुहरूको उपभोग गर्ने व्यक्ति तथा कुनै सार्वजनिक सरकारको विषयमा समितिमा रहने व्यक्तिहरूले अनिवार्य सार्वजनिक सम्पत्ति कर बुझाउनु पर्ने व्यवस्था गरिनेछ। तथ्याङ्क योजना तथा विकास परिचालन। योजना कार्यलाई नियमित प्रभावकारी बनाउन अनुगमन समितिका साथै जनप्रतिनिधि सम्बन्धित प्राविधिक सञ्चारकर्मी तथा स्थानीय समुदायहरूको सहभागितामा आयोजनाको नियमित विस्तृत रूपमा स्थलगत अनुगमन तथा प्रगति लेखाजोखा गरी अनुगमन प्रतिवेदन सार्वजनिक गरिनेछ। योजना अनुगमनलाई केवल औपचारिकतामा मात्र सीमित नगरी समग्र योजना प्रणालीको विभिन्न अभिन्न पाटोको रूपमा विकास गरिनेछ। आयोजना सञ्चालन अवस्था तथा सम्पन्न भएपछि आम उपभोक्ता तथा सरकारको सहभागिता नागरिक समाज सहितको सहजीकरणमा सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षणलाई अनिवार्य गरी आयोजनाको पारदर्शिता, प्रभावकारिता र जवाबदेहिता अभिवृद्धि गरिनेछ। पूर्वाधार विकास सम्बन्धी आयोजना निर्माण गर्दा आयोजनाको सञ्चालन मितव्ययी हुने, लागत, सहभागिता तथा प्रभावकारिता वृद्धिको सुनिश्चितता हुने अवस्थामा पूर्वाधार विकास कार्यलाई आवश्यकता अनुसार टोल विकास संस्था, महिला तथा आम समूह विद्यालय तथा स्वास्थ्य संस्था व्यवस्थापन असीमित समुदाय वन तथा उपभोक्ता समिति र गैर सरकारी संस्था मार्फत कार्यान्वयन गरिनेछ। मर्मत सम्भार कोष सञ्चालन सम्बन्धी कार्यविधि निर्माण गरी 1 लाख भन्दा बढी लागत लाग्ने मर्मत सम्भार प्रकृतिका आयोजनाहरूका लागि मर्मत सम्भार कोषबाट सञ्चालन गर्ने गरी कार्यान्वयन गरिनेछ। उपभोक्ता समितिलाई आयोजनाको प्राविधिक पक्ष, डिजाइन, इस्टिमेट, मापदण्ड, मर्मत सम्भार आदि व्यावसायिक पक्ष परिचालन गरी खरिद प्रक्रिया, जिम्मेवारी बाँडफाँड, रकम निकासा, कार्ययोजना, सार्वजनिक परीक्षण तथा फरफराक आदि विषयमा व्यवस्थित रूपमा तालिम प्रदान गरी क्षमता अभिवृद्धि गरिनेछ। वडा स्तरमा नै उपभोक्ता समितिसँग योजना सम्झौताका लागि घुम्ती शिविर कार्यक्रमलाई निरन्तरता दिइनेछ। समुदाय स्तरमा सञ्चालन हुने विकास निर्माणका बारेमा समुदाय स्तरमा जानकारी दिने, योजनामा हुने अनियमिततालाई पारदर्शी बनाउन, नागरिकहरूलाई विकासको अपनत्व सिर्जना गर्न नो फर्स्ट प्रोजेक्ट नन फर्स्ट project कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट कार्य गर्ने उपभोक्ता समितिहरू मध्येबाट उत्कृष्ट उपभोक्ता समिति छनौट गरी पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। साथै सम्झौता अनुसार कार्य नगर्ने र गुणस्तरहीन कार्य गर्ने उपभोक्ता समिति पदाधिकारीहरूलाई उपरान्त सार्वजनिक निर्माण कार्यमा संलग्न हुन नदिने गरी कालो सूचीमा राख्ने व्यवस्था गरिनेछ। नियन्त्रण गर्न कार्य अगाडि आगामी आर्थिक वर्षको चैत मसान्तलाई भुक्तानी महिनाको रूपमा लिने छ। आदरणीय सम्मानित गाउँसभाका सदस्यज्यूहरू, प्रस्तुत नीतिको प्रभावकारी कार्यान्वयनबाट महाबु गाउँपालिकाको समृद्धि र विकासमा उल्लेखनीय योगदान पुग्ने मैले अपेक्षा गरेको छु। साथै महाबु गाउँपालिकाले अघि सारेको प्रस्तुत नीति कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याइने नेपाल सरकार, कर्णाली प्रदेश सरकार, विकास साझेदारहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय दार्ती समुदाय, गाउँपालिकाका कर्मचारीहरू, नागरिक समाज र सम्पूर्ण बुद्धिजीवी एवं प्रबुद्ध व्यक्तित्वहरूमा हार्दिक अपिल गर्दछु। अन्त्यमा आगामी आर्थिक वर्षको प्रस्तुत नीति र कार्यक्रम तर्जुमा विभिन्न चरणमा रचनात्मक सल्लाह, सुझाव तथा सहयोग प्रदान गर्नुहुने विभिन्न राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, नागरिक समाज, पत्रकारज्यूहरू, विभिन्न विकास साझेदार निकायहरू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। गाउँपालिकाको अध्यक्ष महाबु गाउँपालिका दैलेख। यस गाउँ सभामा प्रस्तुत आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रमका सन्दर्भमा पेश गर्दछु। साथै प्रस्तुत प्रस्तावमाथि आफ्नो धारणा राख्न चाहनुहुने सदस्यज्यूहरूलाई सभाको सचिवालयमा आफ्नो नाम टिपाउनु हुन समेत जानकारी गराउँदछु। सभाका सदस्यज्यूहरूलाई आफ्नो सुझाव तथा धारणा राख्न समय प्रदान गर्दछु।
अहिले नाम टिपाउनु पर्यो त।
पेश गर्न चाहन्छु। अर्को वन तथा वातावरण क्षेत्रमा महाबु गाउँपालिकाको वडा नम्बर 5 र 6 महाबु हिमालसँग जोडिएको छ र त्यहाँ संरक्षित र दुर्लभ जडीबुटीहरू पर्याप्त मात्रामा रहने गरेका छन्। जस अन्तर्गत अहिले सर्वाधिक बजारमा माग भएको र दुर्लभ हुँदै गइराखेको जडीबुटीहरू जस्तै सलुवा, चिराइतो, पाषाणभेद, सुगन्धवाल र अमलवेद, बदमचाल जस्ता दुर्लभ जडीबुटीहरू जो पर्याप्त मात्रामा पाइन्थ्यो र यसको सर्वाधिक बजार पनि रहेको छ र यसलाई व्यवस्थापन गर्नको निमित्त र व्यवसायीकरण गर्नको लागि हिमाली माथिल्लो बेल्टमा रहेका सामुदायिक वनहरूभित्र यी जडीबुटी जन्ने हामीले नर्सरी स्थापना गरी यसको व्यवस्थापन गर्ने हामीले नीति लगेको भए सायद लाग्छ माथिल्लो बेल्टको र महाबु गाउँपालिकाको नै आय स्तर वृद्धि गर्ने एउटा प्रचुर सम्भावना रहनेछ भन्ने कुरालाई चाहिँ यो नीति तथा कार्यक्रममा उपयुक्त भएको खण्डमा समावेश गरिदिनको लागि म आदरणीय अध्यक्ष समक्ष यो प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
यस हलमा आएको करिब करिब 3-4 वर्ष भइसक्यो र प्रत्येक नीति कार्यक्रममा यो उल्लेख भएको छ, घोषणा भएको छ, तर कार्यान्वयनमा आएन। किन जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि जनचेतनामूलक कार्यक्रम अभियानका रूपमा सञ्चालन गरिनेछ भन्ने सधैँ आइरहन्छ। यो कार्यान्वयनमा गएन, यो लेख्नै पर्ने हुन्छ कि लेखिसकेपछि कार्यान्वयनमा ल्याउनु पनि आवश्यक हुन्छ।
धन्यवाद। सम्मानित सभाका सदस्यज्यूहरू, दुईजना सदस्यज्यूहरूले पनि मात्र आफ्नो भनाइ यस सभामा राख्नुभएको छ, आफ्नो भनाइ राख्नुभएको छ, यसको लागि धन्यवाद छ। हामीले अब यो सडक परियोजनाको बारेमा सडकलाई व्यवस्थित गर्ने कुराहरू हाम्रो नीति कार्यक्रममा त्यो उल्लेख गरेका छौँ र अब यसलाई अब त्यसैभित्र अब यसलाई यसको नीति बनाएर यो भाडादरको सन्दर्भमा भाडादरको कुराहरू अब जिल्लामा हामीले बिचमा सरकारवाला सबै जिल्लाका राजनीतिक दलदेखि लिएर सबैको बैठकबाट पनि एक प्रकारको एउटा निर्णय गऱ्यौँ। त्यो निर्णय अनुसार हामीले महाबु गाउँपालिकाको सबै वडाबाट त्यसको चाहिँ त्यो के अरे दूरी कायम गरेर हामीले पठाइसकेका छौँ। र थप अब सिडिओ साफ चेन्ज भएको हुनाले हाम्रो प्रमुख जिल्ला अधिकारी फेरि थप त्यस सम्बन्धी बैठक बसेको छैन। बैठक बसिसकेपछि हामी अब हाम्रो मात्र अब के अरे अधिकार क्षेत्र नभएको हुनाले यो प्रायः जिल्लाको मात्रै अधिकार क्षेत्र नभएको हुनाले यातायात विभाग र अब जिल्ला अधिकारीको समन्वयमा बैठक बसेर यसको चाहिँ के अरे यसको निवारण गर्नुपर्ने भएको हुनाले यस सम्बन्धी पनि हामी अब पहल कदमी गर्ने कुराहरू मैले यहाँ जानकारी गराउँछु। अब यो संरक्षित क्षेत्रको सन्दर्भमा पनि हाम्रो यो बुँदा नम्बर 12 मा अब यसको चाहिँ अब जडीबुटीहरूको उत्पादन, प्रशोधन र संरक्षण गर्ने कुराहरू उल्लेख भएको हुनाले अब यो स्वाभाविकै रूपमा महाबु गाउँपालिकाको लेकाली बिल्डमा थुप्रै हाम्रा अब जडीबुटीहरू छ, त्यसको चाहिँ अब सबै अब अहिले त्यसको लोप हुने अवस्थामा छ। त्यसको अब हामीले उत्पादन संरक्षण गर्नको लागि एउटा नमुना नर्सरीको पनि अब व्यवस्था गर्नको लागि हामीले कार्यक्रममै त्यो के अरे नीतिमै नै आइसकेको हुनाले सोही अनुसार गर्ने कुरा म प्रतिबद्ध छु। र अरू जस्तै अब हाम्रो जाति छुवाछुतको कुरा हो। जातीय छुवाछुत भनेको अब संविधानले नै यो मुलुकमा जातीय छुवाछुत गर्न पाइँदैन भन्ने उल्लेख गरेको छ।
र हामीले पनि जातीय छुवाछुत गर्न मिल्दैन। जातीय छुवाछुत भनेको मानिसले मानिसलाई छोएपछि त्यो गलत हुने चिज चाहिँ त्यो राम्रो होइन। हिजोका शासकहरूले मानव नेपालमा हिजोका कुनै पनि वेद पुराणहरूमा पनि हामीले त्यो छुवाछुतका कुराहरू देखेका छैनौँ। नेपालको सन्दर्भमा जयस्थिति मल्लको पालादेखि नेपालमा करिब 13औं 14औं शताब्दीदेखि र अब यो जात कामको आधारमा जात के अरे वितरण गर्ने, जात बनाउने त्यस्तो परिपाटी भएको हुनाले बिस्तारै मान्छे अनुसार अर्थात् मान्छे कोही फोरी भयो केही भयो भने त्यो अब तँले नछोए त फोरी छस् भन्ने त्यो भन्दा भन्दा मान्छेले एकअर्कालाई नछुने जुन परिपाटी भयो यो एकदमै गलत हो र यो कुसंस्कारको हामीले अन्त्य गर्नुपर्छ। त्यसैले पनि यसको चाहिँ हामीले व्यापक रूपमा हाम्रा अब सार्वजनिक हुन्, कुनै पनि विद्यालय होस् सबै ठाउँहरूमा यसको लागि हामीले यो कडाका रूपमा योलाई अगाडि बढाउनुपर्छ। र नभएको त होइन नि, हामीले अब हिजो तेलको छिटो हाल्ने हाम्रा हेरिरहेको थियौँ हामीले केटाकेटी अवस्थामा होइन, तेलको छिटो हालिरहेका थियौँ। त्यो अवस्थाबाट बिस्तारै बिस्तारै अहिले अब एउटा पिँढी हाम्रो सकिएको छ। त्यो अवस्था जुन अवस्थामा मान्छे हुर्किएका थिए र प्रायःजसो अहिले हामीले करिब करिब यो पछिल्लो पिँढीहरूमा यस्तो छुवाछुतको त्यति हामीले देखेका छैनौँ। अझ पनि अब बाहिरी रूपमा त सार्वजनिक रूपमा यसको करिब करिब अब न्यूनीकरण भएको छ। अरू अब आन्तरिक रूपमा पनि यसको न्यूनीकरण हुन आवश्यक छ र हामीले नीति कार्यक्रममा जुन ल्याएका छौँ यसलाई चाहिँ कडाइका रूपमा लागू गर्नको निमित्त चाहिँ म चाहिँ अब प्रतिबद्ध हुनेछु। आदरणीय सम्मानित सभाका सदस्यज्यूहरू, अब म गाउँपालिकाको चालु आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मत पारित गरिदिनु हुन यस सभा समक्ष पेश गर्दछु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। धन्यवाद।
धेरै बजेन त ताली।
ताली अलि धेरै बजेन।
ल।
ल, धेरै धेरै धन्यवाद छ। हाम्रो महाबु गाउँपालिकाको 17औं सभामा पेश भएको महाबु गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सदनमा अर्थात् बैठकमा प्रस्तुत गर्दा हुन्छ भन्ने ध्वनिमत प्राप्त भएकाले प्रस्तुत महाबु गाउँपालिकाको चालु आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको जानकारी गराउँदछु। धेरै धेरै धन्यवाद छ सम्पूर्ण आदरणीय प्रिय गाउँ सभाका सदस्यज्यूहरू। यस महाबु गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशनको पहिलो बैठक समापन भएको जानकारी गराउँदछु। साथै गाउँसभाको 17औं अधिवेशनको दोस्रो बैठक मिति 2082 असार 10 गते दिउँसोको 2 बजे बस्ने गरी तय गरिएको समेत जानकारी गराउँदछु। धन्यवाद। एकदमै धन्यवाद छ। र आज हामीले महाबु गाउँपालिकामा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम आज प्रस्तुत गरिसकेका छौँ र नीति कार्यक्रममा महाबु गाउँपालिकालाई आर्थिक रूपमा समृद्ध गर्नका निमित्त हामीले यो वर्ष चाहिँ कृषिमा एकदमै आधारित कार्यक्रमहरूलाई हामीले प्रायोरिटी दिएका छौँ र महाबुका जनता कृषिमा आधारित भएको हुनाले कृषिलाई पहिलो प्रायोरिटी दिएका छौँ र अब हालसम्म निर्माण भएका अन्य संरचनाहरूलाई पुराना संरचनाहरूलाई व्यवस्थित गर्नका लागि कानुनहरू बनाएर त्यो कानुन मार्फत अब खानेपानी, हाम्रा सडकहरूको क्षेत्रमा सडक मर्मत समितिका कुराहरू, त्यसपछि आएर खानेपानीमा खानेपानी बोर्ड गठन गर्ने कुराहरूदेखि लिएर हामी यो वातावरणलाई वातावरणलाई अनुकूल बनाउनको लागि जलवायु उत्थान कार्यक्रम मार्फत महाबु गाउँपालिकाको हरेक वन क्षेत्र, भुछे, बाढी पहिरोदेखि लिएर उत्पादनका क्षेत्रमा काम गर्ने गरी अब हाम्रा नीति कार्यक्रमहरू, थुप्रै नीति कार्यक्रमहरू आएका छन्। अहिलेसम्मको अवस्थामा महाबु गाउँपालिकामा पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जुन विद्युतको क्षेत्रमा जुन प्रकारको हामीले काम गर्दै आएका छौँ र करिब करिब हाम्रो सबै क्षेत्रमा 80% कामहरू सम्पन्न भएको छ। ती कामहरूलाई अब आगामी वर्ष हामी त्यसलाई निरन्तरता दिनेछौँ, त्यसलाई व्यवस्थित गर्नेछौँ, त्यसको निगमनको लागि एउटा निगमन संस्थाको पनि व्यवस्था गर्नेछौँ र महाबु गाउँपालिकामा जलवायु उत्थान अर्थात् जलवायु परिवर्तन स्थानीय अनुकूलन कार्यक्रम अन्तर्गत एउटा बहुआयामिक कृषि क्षेत्रलाई मुख्यतः व्यवस्था के अरे अगाडि बढाउनेछौँ र अब शिक्षालाई विशेषतः अब नयाँ ढङ्गबाट अब मान्छेहरू बिस्तारै बिस्तारै बस्ती छोडेर बाहिर जाने, विदेश जाने र विद्यालयमा विद्यार्थीहरू नहुने त्यो परिस्थितिलाई अब नयाँ ढङ्गबाट अगाडि लिनको लागि एउटा पालिका स्तरमै एउटा के अरे शैक्षिक सुधार एउटा समिति गठन गरेर त्यसको शिक्षाको गुणस्तर बनाउने, कक्षा घटाउने वा बढाउने, त्यसपछि आएर विद्यालय मर्च गर्ने, अर्थात् अब 6वटा वडामा कतिवटा विद्यालय राख्न सकिन्छ, त्यो विद्यालयलाई आवासीय विद्यालय बनाएर एउटा सुविधा सम्पन्न विद्यालय बनाएर कसरी लिन सकिन्छ भन्ने कुराहरू यो नीति कार्यक्रमले ल्याएको छ। हामी अगाडि बढेका छौँ र अब त्यसैको आधारमा 10 गते हामी बजेट आउनेछ र समग्र रूपमा महाबु गाउँपालिकाका 6 वडालाई एकैचोटि हरेक क्षेत्रबाट माथि उठाउने खालका कार्यक्रमहरू हामीले गरेका छौँ र ती कार्यक्रमहरू नीतिमा आएका प्रस्तुत गरेका कार्यक्रमहरूलाई हामी बजेट मार्फत हाम्रा साझेदारी संस्थाहरू, प्रदेश सरकार, केन्द्र सरकारको समन्वय सहकार्यमा आर्थिक वर्ष 2082-83 मा सम्पन्न गर्ने कुरा चाहिँ अब यसमा चाहिँ उल्लेख भएको छ र हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ।
लागेन?